हेलो साथीहरू, नमस्ते। आज चाहिँ म सानोतिनो मुकबाङ गर्न लागिरहेको छु। त्यति धेरै खान त सक्दैन। यो एउटा छ बुलडक, अनि त्यसपछि यो चौचौ छ रामेन, त्यसपछि एउटा काँक्रो छ, एउटा अन्डा, एउटा चाहिँ अघि नै खाइसक्यो अन्डा। अनि यसको साथसाथै खुर्सानी पनि छ है साथीहरू। अब सुरु गरौँ। अनि भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न नबिर्सिनु होला। लु है साथीहरू, अब चाहिँ खानु पर्यो। खाइला खाइला साथीहरू, फर्स्ट बाइट। पिरो चाहिँ पछि खाने कि, फेरि खाली पेट उठ्छ नि त, खाली पेटमा खानु हुँदैन, धेरै पिरो हुन्छ। र चम्चा खान्छु। यसको चाहिँ काम छैन रहेछ, यसरी काम रहेछ यो। खासै पिरो त छैन है साथीहरू, त्यही भएर यस्तो ठुलो पनि खान सक्छौँ। कति मिठो क्या, धेरै दिनपछि खाएको। पनि धेरै मिठो रहेछ। अब हेरौँ, यो अघि भिजाएर राखेको कस्तो बनेको छ। Oh my God. राम्रो भएछ। यसलाई त च्यात्छु साथीहरू। पानी धेरै हालिसक्यो मैले। यसमा त नुनै हुँदैन रहेछ नि। नुन ल्याउनु पऱ्यो साथीहरू, नुन छैन रहेछ। छन त छ तर आउँदैन रहेछ कि। मैले नुन लिएर आइसक्यो। यसमा चाहिँ नुन छैन रहेछ कि, मैले पानी धेरै हालेर हो कि के हो कि, धेरै त हाल्नु हुँदैन, फेरि मिठो हुँदैन। ठिक्क भएछ।
यो त खासै मिठो चाहिँ रहेनछ है साथीहरू। मेरो बुढाले हिजो भन्दै हुनुहुन्थ्यो कपवाला त त्यति धेरै मिठो हुँदैन भनेर, हो रहेछ। टेस्टी छैन कि टेस्ट छैन। पनि खानु पऱ्यो नि त होइन त साथीहरू। ए पिरो मात्रै खाएर भएन। यो चाहिँ हाफ बोइल हो कि, त्यही भएर छिलाउनलाई नि गाह्रो भएर चाहिँ के गर्नु नि। ऊ फाट्यो है। अन्डा त साथीहरू आधा मात्र खाएर आधा फालेको सक्दैन म। अन्डा म खासै खान सक्दिनँ, त्यही भएर म झन् काँचो त खानै सक्दिनँ। अब सुरु गरौँ चाउचाउको। कति मिठो कि साथीहरू, त्यति धेरै मिठो त छैन तर मन चाहिँ पऱ्यो। मिठो चाहिँ मिठो रहेछ त्यति। तातो पनि पिरो पनि। Oh my God.
त्यही भएर मेरो निलो ओठ त पिरोले। लास्टै मिठो रहेछ। त्यति धेरै पिरो पनि होइन, ठिक्कको मिठो लाग्यो। तर त्यो प्याकेटको जति चाहिँ मिठो हुँदैन रहेछ यो। ल साथीहरू, भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब भेटौँ अर्को भिडियोमा। बाई।